नमस्कार साथीहरू, यो पुस महिनाको 5 गतेका दिन नेपाल विद्युत प्राधिकरणले ठुलो भारी सङ्ख्यामा चाहिँ यो भ्याकेन्सी खुलाएको छ। जसमा यो अहिलेसम्मकै सबैभन्दा बढी भ्याकेन्सी खुलेको चाहिँ अहिले होला साथीहरू। यो अब नेपाल विद्युत प्राधिकरणको यो 2081 पुस महिना 5 गतेका दिन देख्न सक्नुहुन्छ, जसको वेबसाइट चाहिँ career.nea.org.np मा गएर तपाईँहरू दर्ता गर्न सक्नुहुन्छ। यो विभिन्न भ्याकेन्सी खुलेका छन्। यो अब विद्युत प्राविधिक भएपछि यो प्राविधिक तर्फको धेरै हुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, अब प्राविधिक सहायक निर्देशन 8, यो मधेस, यो खुल्ला गरेर विभिन्न यो भ्याकेन्सी प्रशासन, चार्टर एकाउन्टेन्ट 8 जना, यो इलेक्ट्रिक इन्जिनियर 62 जना, यो विभिन्न पोस्टमा खुलेका छन्। तपाईँहरू अब यो जुन इन्जिनियर, वातावरणविद, जियोलोजिस्ट, अब जुन जुन कुरामा तपाईँहरू दक्ष हुनुहुन्छ अब त्यही अध्ययन गर्नुभएको छ, त्यो अनुसार नै तपाईँले यो छुट्टा छुट्टै पनि भ्याकेन्सी खुलेको छ। यहाँ हामी चाहिँ सहायक स्तर भनेको यो मिटर रिडिङ भनेको यो सबैजनाले भर्न सक्ने तह 5 को हो यो। यसमा चाहिँ यो 5वटा प्रदेशमा यो भ्याकेन्सी खुलेको देखेको छ यहाँ। तपाईँहरू जुन प्रदेशको भयो भने तपाईँहरू चाहिँ यहाँ फर्म भर्न चाहिँ आउनुहुनेछ। त्यसपछि अब लेखापालमा भनेर खुलेको छ, यसमा 4वटा प्रदेशमा खुलेको छ। यो पद सङ्ख्या 7, अब खुल्ला, यो महिला, आदिवासी जनजाति, यो पुरै यो दलित भनेर सबैलाई कोटा पनि छुट्याएर दिएको छ। तपाईँ सुपरभाइजरको लागि पनि यो भने 7वटै प्रदेशमा खुलेको रहेछ यहाँ चाहिँ। तपाईँहरू चाहिँ अब इलेक्ट्रिक इन्जिनियर आवश्यक न्यूनतम योग्यता सुपरभाइजरको लागि चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङमा परिणत प्रमाणपत्र तथा डिप्लोमा उत्तीर्ण भनेको छ। अब यो चाहिँ सबैले भर्न मिलेन सुपरभाइजर लेभललाई। यो सिनियर कम्युनिकेसन भनेर खुलाएको छ, बागमती प्रदेशमा 1 जना सुपरभाइजर लुम्बिनी अनि कर्णाली भनेर खुलाएको छ। सुपरभाइजरकै लागि सुदूरपश्चिमको लागि खुलाएको छ तह 5। त्यसपछि विज्ञापन सम्बन्धी विशेष सूचना लेखेको छ। सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर 078 W0 0 WO 0660 समेतमा उत्प्रेषण निवेदनहरू 69/10/14मा जारी भएको, यो पढ्नु परेन तपाईँहरूले। परीक्षाको किसिम चाहिँ लिखित प्रस्तुतिकरण परीक्षामा हुने भनी उल्लेख भएका पदहरूका लागि र अन्तर्वार्ता भनेको छ। यो अनि पाठ्यक्रम चाहिँ अब तपाईँहरूले nea.org.np मा गएर हेर्न सकिहाल्नुहुन्छ। परीक्षा दस्तुर भनेको छ यहाँ। अधिकृत स्तर तह 10 को लागि 2000, 8 को लागि 1400 र 7 को लागि 1200 लाग्नेछ भनेको छ। कुनै पदमा एकभन्दा बढी समूहमा सहभागी हुने भएमा तह 8 देखि 10 को प्रत्येक समूहको लागि थप 500 लाग्नेछ भनेको छ। तह 7 को प्रत्येक समूहको लागि भने 400 थप दस्तुर लाग्नेछ भनेको छ। तपाईँ कुनै एउटा पदमा भर्नु, त्यसपछि अर्को पदमा भर्न चाहनुभयो भने तपाईँले थप एक्स्ट्रा तिर्न पर्ने कुरा हो यो चाहिँ। सहायक स्तर तह 5 को लागि भनेर 800 मात्रै लाग्नेछ। अनि समूह एकभन्दा बढी समूहमा समावेश हुनुभयो भने थप 300 भनेर तह 5 को लागि। त्यस्तै उमेर भनेको छ यहाँ। दरखास्त दिने अन्तिम मिति 2081 9 महिना 25 भनेको पुसको 25 गतेसम्म अधिकृतको लागि चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्ने भनेको छ। त्यस्तै तह 7 को लागि 35 वर्ष ननागेको, तर महिला तथा अपाङ्गताको उमेरका उम्मेदवारको लागि भने 40 वर्ष ननागेको भनेको छ। त्यस्तै हामीले भर्ने अब सहायक स्तर यो 5औँ तहको लागि भने 18 वर्ष पुरा भई 35 वर्ष ननागेको तथा महिला तथा अपाङ्गको लागि भने 40 वर्ष ननागेको हुनुपर्नेछ भनेको छ। र तपाईँ विद्युत प्राविधिकरणमा कार्य गर्ने स्थायी कर्मचारी हुनुहुन्छ भने तपाईँलाई उमेरको हक लाग्ने छैन भनेको छ। तपाईँ कुनैले अब तल्लो लेभलमा काम गरिरहनु भएको छ, अब माथिल्लो लेभलमा चाहिँ यो अब भ्याकेन्सी अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ यो उमेर हद लाग्ने भएन। तर 8, 9 र 10 का लागि पदमा हुन निम्न अनुसारको कार्य अनुभव हुनुपर्नेछ भनेको छ यहाँ चाहिँ। यो माथिल्लो पोस्टको लागि चाहिँ अब विभिन्न अब यो क्याटेगोरी यो छुट्याएको हुन्छ। त्यसो अनुभव आवश्यक पर्नेको लागि अब दरखास्त दिने मितिभित्र न्यूनतम कार्य अनुभवको अवधि पुरा भएको हुनुपर्छ भनेको छ। अब तपाईँलाई कुनै कार्य गरेको अनुभव छ भने त्यसको चाहिँ त्यो मितिसम्म पुरा हुनु पर्यो।
दरखास्त दिने अन्तिम मिति भनेको छ अब यो 9 पुसको 25 गतेसम्म भनेको छ। सिङ्गल दस्तुर र डबल दस्तुरमा 10 महिना 3 भनेको माघको 3 गतेसम्म डबल दस्तुरमा भर्न पाउनुहुनेछ। तलब सेवा सुविधा भनेको अब नेपाल प्राविधिकको कर्मचारी शर्त अनुसार भइहाल्यो। कार्य गर्नुपर्ने स्थान भनेको छ यहाँ। कार्य गर्नुपर्ने स्थानहरूको लागि चाहिँ अब अधिकृत स्तरका पदहरूको लागि अब राज्यभर अब अरू जुन प्रदेशमा तपाईँले भ्याकेन्सी फर्म भरेर इक्जाम दिनुहुन्छ त्यही अनुसार त्यही प्रदेशमा चाहिँ तपाईँ छनौट हुनुपर्नेछ। त्यसो त्यही अनुसार तपाईँले काम गर्नुपर्नेछ। पदले गर्नुपर्ने काम भनेको सम्बन्धित सेवा समूह र भन्छ। परीक्षणकाल अवधि भनेको 1 वर्ष, तर महिलाको लागि 6 महिना, पुरुषको लागि 1 वर्षसम्म परीक्षणकालको अवधि भयो, महिलाको लागि 6 महिना भनेको छ। अनि सहायक भइहाल्यो। अब लिखित परीक्षाको कार्यक्रम लोकसेवा आयोगसँग समन्वय गरेपछि प्रकाशित गरिन्छ भनेको। लिखित परीक्षा कहिले हुने भन्ने कुरा चाहिँ अब लोकसेवा लिने भइहाल्यो, यो पछि प्रकाशित हुनेछ साथीहरू। विज्ञापन रद्द भएको अवस्थामा बाहेक परीक्षा दस्तुर फिर्ता हुने छैन भनेको छ। अब यहाँ एउटा तपाईँले फर्म भर्नुभयो, पैसा बुझाउनु भयो, तर विज्ञापन रद्द भयो भने चाहिँ पैसा फिर्ता पाउनुभयो, नभए पैसा फिर्ता हुने छैन। यो समावेशी तर्फको लागि अब अनिवार्य कागजहरू अब तपाईँ जुन हो त्यस सिफारिस प्रमुख जिल्ला अधिकारीबाट सिफारिस भएको प्रमाणित चाहिँ चाहिन्छ यसको लागि चाहिँ। यो आदिवासी यो यसरी छुट्याएको छ। अनलाइन प्रणालीबाट दरखास्त दस्तुर बुझाउने प्रावधान रहेको हुँदा दरखास्त पेश गर्ने अन्तिम दिन सार्वजनिक बिदा पर्न गएको अवस्थामा पनि सोही दिनभित्र अनिवार्य रूपमा दरखास्त दस्तुरसहित दरखास्त पेश गरिसक्नुपर्नेछ भनेको छ। यो अनलाइन तिर्ने भएकोले अब त अन्तिम दिन बिदा पऱ्यो भने तपाईँले त्यही दिन पनि तिर्न सक्नुहुने भयो। त्यो टाइममै दस्तुर भर्नुहोस्। यो अपलोड गर्नुपर्ने कागजातहरू भनेको छ। अपलोड गर्नुपर्ने कागजहरूमा उम्मेदवारको दुवै कान देखिने पासपोर्ट साइजको हालसालै खिचिएको फोटो, दस्तखत, नागरिकताको प्रमाणपत्र JPG फर्म्याटमा, समावेशी समूहको लागि समावेशी प्रमाणपत्र, शैक्षिक योग्यताको न्यूनतम योग्यता, तालिम अनुभव, अब यो सबै यहाँ PDF फर्म्याटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ भनेको छ। अब दस्तखत। अनलाइन दरखास्त फारम भर्ने सम्बन्धमा कुनै समस्या आएमा निम्न नम्बरमा सम्पर्क गर्न सकिनेछ भनेर अब यो प्राविधिक सहयोगको लागि भने फोन नम्बर पनि दिएको छ, वाट्सएपमा टेक्स्ट पनि गर्न सक्नुहुन्छ साथीहरू। थप केही त्यस्तो जान्नु पर्यो भने तपाईँले यहाँ कार्यालयको फोन नम्बर पनि दिएको छ। यो अहिलेसम्मको यो भ्याकेन्सी विद्युतमा चाहिँ एकदम ठुलो भ्याकेन्सी हो, तपाईँहरूको लागि हुनसक्छ साथीहरू। यो चाहिँ बेलैमा फर्म भर्नु, तयारी गर्नु, टाइम अब यो परीक्षा कहिले हुने तोकेको छैन, टाइम जति जति पनि हुन्छ, त्यही भएर भ्याकेन्सीमा अप्लाई गर्नु, पढ्नु, अल the best. यो भ्याकेन्सी सबै प्रदेशमा खुलाएको छ। तपाईँ जुन प्रदेशको भयो नि, जहाँ भए नि, अब तपाईँलाई जहाँ सजिलो पर्छ त्यहाँबाट फर्म भर्नु, इक्जाम दिनु, नाम निकाल्नु। तपाईँहरूलाई बेस्ट चाहिँ तह 5 यो मिटर रिडिङवालाई सबैलाई सामान्य भइहाल्यो, कुनै पढ्न नपर्ने भन्नाले अब कुनैमा दक्ष नभएकाले पनि तपाईँहरूले भर्न पाउनुहुने भयो। हस् त, अल the best साथीहरू।